डाफे नाच गुराँस बोटैमा,
हो डाफे नाच गुराँस बोटैमा,
घुम्न आउनु राईनास कोटैमा,
घुम्न आउनु राईनास कोटैमा।
मर्सन्दी तरेर आउनु है, चेपे खोला तरेर आउनु है।
स्वर्ग जस्तै यो हाम्रो राईनास कोटैमा, स्वर्ग जस्तै यो हाम्रो राईनास कोटैमा।
झलमल हिमाल छ आँखै अघि अघि,
हो झलमल हिमाल छ आँखै अघि अघि,
संस्कृतिले पछ्याइरहन्छ सधैँ पछि पछि,
संस्कृतिले पछ्याइरहन्छ सधैँ पछि पछि।
कुवाको मिठो पानी सोल्टीको हातै तानी, घुम्न आउनु रमाइलो ठाउँमा,
स्वर्ग जस्तै।
डाफे नाच गुराँस बोटैमा,
हो डाफे नाच गुराँस बोटैमा,
घुम्न आउनु राईनास कोटैमा,
घुम्न आउनु राईनास कोटैमा।
मर्सन्दी तरेर आउनु है, चेपे खोला तरेर आउनु है।
स्वर्ग जस्तै यो हाम्रो राईनास कोटैमा, स्वर्ग जस्तै यो हाम्रो राईनास कोटैमा।
झलमल हिमाल छ आँखै अघि अघि,
हो झलमल हिमाल छ आँखै अघि अघि,
संस्कृतिले पछ्याइरहन्छ सधैँ पछि पछि,
संस्कृतिले पछ्याइरहन्छ सधैँ पछि पछि।
कुवाको मिठो पानी सोल्टीको हातै तानी, घुम्न आउनु रमाइलो ठाउँमा,
स्वर्ग जस्तै यो हाम्रो राईनास कोटैमा, स्वर्ग जस्तै यो हाम्रो राईनास कोटैमा।
खोली चेपे खोला, त्यो चेपे खोला भयो होइन।
चेपे खोली। हजुर।
त्योबाट पारीको भूभाग जति सबै गोर्खा, त्योबाट वारी
गोर्खा। ए खोला यता वारी लमजुङ, पारी गोर्खा।
गोर्खा।
ओके।
गोर्खा भयो होइन।
यतापट्टि आयो तपाईँको राइनस कस्तो छ भन्दाखेरि तपाईँको लमजुङ गोर्खा र तनहुँको सङ्गम बिन्दु छ क्या।
सङ्गम मिल्दो छ।
लमजुङ गोर्खा तनहुँको सङ्गम।
ओके।
राइनस चाहिँ त्यस्तो छ, त्यही भूगोल यस्तै यस्तै छ हेर्नु, डाँडा काँडाहरू गाउँ यस्तै भइहाल्यो।
हजुर।
अब राइनस भएपछि अब तपाईँको भयो लिगलिगोट के हुन्थ्यो पहिले इतिहास भनेको तपाईँको लिगलिग दौड हुन्थ्यो कि चेपे खोला र मर्स्याङ्दी खोलाको दोभानबाट दुकुरेर गएपछि त्यो डाँडा पुगेपछि जो प्रथम हुन्थ्यो त्यसलाई चाहिँ त्यो चाहिँ राजा, गोर्खा जिल्लाको राजा
अब गएर अब लिगलिग पुग्नु। ओ राजा
लिप्लीकोट यही हो।
लिगलिगोटको दोबा।
लिगलिग कोट यो हो।
त्यहाँ जितेपछि त्यहाँ द्रव्यशाह तपाईँको यहाँ राइनसबाटै गएर जितेपछि तपाईँको दुकुरेर दौडेर भएपछि त्यसपछि पृथ्वीनारायण शाहहरू जन्मेका उनीहरूबाट होइन बा?
त्यो
इतिहास के त्यस्तै थियो।
एकदम त्यो कहानी मेरोमा छ। त्यो त्यही सन्तान हो म।
त्यही त हो। त्यही सन्तान भयो। यो भयो राइनसकोट भयो के अरे हाम्रो। अब तपाईँको अरू ऊ त्यहाँ अगाडि चाहिँ प्याराग्लाइड गर्ने ठाउँ हो। पोखरा पछि नै अब तपाईँको पोखरा चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल भएपछि तपाईँको अब चाहिँ लमजुङ अब यहाँ तपाईँको यहाँ अलिसम्म चौर जस्तो उता अगाडिपट्टि छ, त्यहाँको चाहिँ अब भयो।
यहाँ गर्ने रे।
ल।
भूगोल राम्रो छ, इतिहास छ।
यो के मान्छे बस्ने घर यो
अब यो पारी त्यो उ भएको, पारी त्यो बादल भएकोलाई के भन्नुभयो अरे?
यो मान्छे बस्ने हो होमस्टेको लागि। सब भूभाग गोर्खा
त्यो लिलीकोट यो भयो, त्यो उताको
लिगलिकोट, लिगलिकोट हो।
खोजा अटिन्छ
त्यो लिगलिकोट भयो।
जो बादल भएको
त्योभन्दा उतापट्टिको डाँडा यहाँबाट त तपाईँको राइनसकोटबाट त 11वटा जिल्ला देखिने भन्ने छ क्या।
11वटा।
क्लियर भएको दिनमा 11वटा जिल्ला देखिन्छ क्या यहाँबाट।
क्लियर भएको
तपाईँको यहाँबाट त खैरेनीको ड्याम समेत देख्छ अरे।
ओके।
हो।
खैरेनीको ड्याम भयो, गोर्खा भयो, हेर्नु भूगोल यस्तो भयो।
नालमा भन्ने कता हो?
नालमा त बा बेसीजरबाट नि माथि नालमा त ऊ त बादल लाग्छ नि, ऊ त्यता हो नालमा
यो चाहिँ बेसीसरको, त्यो चाहिँ एकदम उ देखिएको बेसीसरको बजार।
बजार बजार बजार। हजुर गोर्खा दरबार त बुवा तपाईँको त गोर्खा दरबार लिलीकोट त भयो, गोर्खा दरबार त होरु त डाँडो।
उतै पर्यो, उतै भयो गोर्खा दरबार त।
गोर्खा बजार तपाईँको देख्छ नि बा, होरु त डाँडो छ नि, त्यो डाँडोभन्दा त बादलै अलिकति तलबाट आएको छ नि, त्योभन्दा माथिपट्टि हो त्यो गोर्खा बजार। उहाँ अलिअलि घरहरू देखेको छ नि ऊ पारिपट्टि अलि मद्रो मद्रो, यो डाँडोभन्दा उतापट्टि हो त्यो चाहिँ गोर्खा बजार। लिगलिकोट यो बुवा, यो ठ्याक्कै बादल ला भन्दा माथिपट्टि
यहाँबाट देखिन्छ बारपाक।
त्यहीँ हो।
बारपाक
बारपाक तपाईँको बुवा बारपाक अलि असम्भवै छ, बारपाक त यो एरिया त पर्छ,
गोर्खै पऱ्यो नि त।
गोर्खै पऱ्यो।
ओके।
लिक्लीकोट जाम लिक्लीकोट जाम भन्छन् नि, यहाँ गीत पनि छ नि त।
हो, चेपे खोला यहाँदेखि दौडियो, यो चेपे खोलाबाट दौडेर गएर भयो है।
चेपे खोला त बा अझै देखिएन कि, चेपे खोलाको दोभान त यो आयो नि, तपाईँ कहाँबाट दुकुरी भन्दाखेरि ओरु ठ्याक्कै यो बादल लागेको तलपट्टि हो कि, ऊ त्यो देखियो नि उहाँ तलसम्म देखिएछ चेपे खोला।
अझै अझै है। ए
त्यहाँबाट नि अझ तल गएपछि बल्ल त्यो टोलभन्दा माथि टोल हाम्रो हो क्या
ठिक।
चेपे खोला चम्पावती बा।